ती मान्य सदस्यहरू थर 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 को देश सप्रेको, हाम्रो देश बिग्रेको। मैले भन्छु यो अझ प्रभावकारी बनाऊ। प्रमाण यही हो, तिमी लायकका भएका भए, तिमी गजबका भएका भए, तिम्रा इमान र त्याग भएको भए यो देश पनि छिमेकी राष्ट्र सँगसँगै भत्तै माथि उठ्थ्यो नि। पार्टी निर्णय अनुसार, म बसेको पार्टीको निर्णय अनुसार भने, अनि वामपन्थी एक हौ, प्रगतिशील एक हौ, हाम्रो एमाले गजबको छ भने अनि मैले गरे राम्रोको प्रमाण के, नतिजा के, परीक्षण के, यो हो प्रश्न। त्यस भएको हुनाले अहिलेको सरकार जुन बनिराखेको छ कङ्ग्रेस र एमाले मिलेर, यसलाई प्रतिगामी सरकार भन्नुपर्छ भन्ने पनि छ। होइन, यो त कहाँ प्रतिगामी हुनु, यो राष्ट्रिय सरकार भन्नुपर्छ भन्ने पनि छ। अब म चाहिँ यो दुइटै भन्नेवाला छैन, यो राष्ट्रिय सरकार पनि होइन, यो प्रतिगामी नै पनि कसरी भन्नु। मैले प्रशंसा गरे पार्टी बेला बेला, काङ्ग्रेस कस्तो राम्रो लोकतान्त्रिक भने मैले पार्टी निर्णय अनुसार, म बसेको पार्टीको निर्णय अनुसार भने, अनि वामपन्थी एक हौ, प्रगतिशील एक हौ, हाम्रो एमाले गजबको छ भने अनि मैले निर्णय अनुसार। अब त्यसपछि उनीहरू मिलेनन् हामीसँग भने त्यो प्रतिगामी भयो, कसरी भन्नु, मलाई लाज लाग्छ। त्यसो भएको हुनाले त्यो भन्न पनि म सक्दिनँ। यो उल्का राम्रो छ, गजब छ, अहिले कसरी भनौँ, महिना दिन नि भएको छैन यो सरकार सञ्चालन भए, खत्तम भयो, बिग्रियो, सिद्धियो, कसरी भन्नु, कामै गरेका छैन। त्यस कारणले आजको तपाईँको रिपोर्टर्स क्लबले राखेको कार्यक्रममा यो सरकारको आलोचना गर्ने बेला पनि भएको छैन, यो सरकारको प्रशंसा गर्ने बेला पनि भएको छैन। एउटै कुरा सामान्य चाहिँ हेरौँ, यो सरकारले विगतको सरकारले गर्न खोजेको सुशासन सम्बन्धी काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम, अपराधलाई नियन्त्रण गर्ने काम नियमित रूपमा अगाडि बढाउँछ कि बढाउँदैन त्यो हेर्न बाँकी छ। त्यसो भएको हुनाले यो सरकारको बारे मैले यति भने। अब प्रमुख प्रतिपक्षीको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसहित जो विपक्षमा छन् उनले गर्नुपर्ने भूमिका चाहिँ बडो सक्रियताका साथ, बडो इमानका साथ, बडो चाहिँ नि संयमित भएर मुलुकलाई अगाडि बढाउनको निम्ति हामीले कसरी काम अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ यो प्रतिपक्षमा रहनेले गर्नुपर्ने हो। त्यसो भएको हुनाले अब यो दोस्रो प्रश्न तपाईँहरूले ल्याउनु भयो संविधान संशोधनका कुरा। संविधान संशोधन गर्नुपर्ने कुरा मैले बारम्बार भनेको कुरा एउटै कुरा दोहोऱ्याउने नै हो। संविधान भनेको सधैँ एउटै रहिरहने दस्तावेज होइन, यो समयानुकूल, समय सापेक्ष परिवर्तन वा संशोधन भइरहन्छ। नेपालको मात्रै होइन, अन्य देशको पनि हेरेर थाहा पाउनु पर्यो। अमेरिकामा पनि संविधान 48 पटक संशोधन भइसक्यो। 10,000 भन्दा बढ्ता संशोधनका प्रस्तावहरू खात लगाएर सदनमा बसेका छन् अमेरिकामा। भारतमा गएर हेर्नुभयो भने 75 वर्षको पिरियडमा 1949देखि आजसम्म 103 पल्ट भन्दा बढी पटक संशोधन भइसक्यो, 103 पटक। अब संसार अरू देशका संविधान पनि पटक पटक संशोधन भइरहन्छन्। नेपालको रोग चाहिँ के छ भने संविधान संशोधन होइन, संविधान परिवर्तन भने हुनाले देश बिग्रिएको मूल कारणहरूमध्ये एउटा कारण त्यो हो। हामीले 70 वर्षमा 7वटा संविधान बनायौँ। अरू देशमा 250 वर्ष हुँदा पनि, अमेरिकामा 250 वर्ष लगभग हुँदा पनि त्यही संविधान छ। भारतमा 75 वर्ष हुँदा पनि त्यही संविधान छ। त्यसकारणले संविधान एउटै रहिरहने, त्यसलाई बेला बेलामा संशोधन गरिरहनु पर्ने चाहिँ हो रहेछ भन्ने कुरा संविधानवादले पनि भन्छ, जुरिस्प्रुडेन्सले, विधिशास्त्रले पनि भन्छ, राजनैतिक शास्त्रले पनि भन्छ र नेपालको संविधानले पनि भन्छ। त्यसकारणले संविधान संशोधन गर्नै हुँदैन भन्ने पनि बेइमान हुन्, संविधान अहिले संशोधन गर्नुपर्छ भन्ने पनि मूर्ख हुन्। यी मूर्ख र बेइमानका कुरा नसुन्नु होला। संविधान संशोधन योग्य दस्तावेज हो। अब को कोले भन्यो मलाई नभन्नुहोस्, आफै भन्नु को कोले भने त। त्यसो भएको हुनाले संविधानलाई संशोधन गर्ने भनेको संविधानलाई परिमार्जन गर्ने भने हो, अगाडि बढाउने भने हो, मुलुकलाई सजिलो पार्ने भने हो, सरकार र व्यवस्थालाई सजिलो पार्ने भने हो। तर यसको फन्डामेन्टल स्ट्रक्चरहरू, आधारभूत चाहिँ बनोट जे जे छन्, आधारभूत सिद्धान्तहरू जे जे छन्, त्यसमा चलाउनु चाहिँ मूर्ख्याई हुन्छ। अनि संविधान संशोधन एक वा दुई पार्टीले ढ्वाक्क कोठामा बसेर ट्वाक्क फलानु श्रेष्ठलाई हामी चाहिँ संविधान संशोधन गर्न दिँदैछौँ भनेर प्रचार गर्नु पनि बेइमानी हो। संविधान देशभरिका जति पनि राजनैतिक दलहरू छन्, नागरिक समाज छन्, सचेत वर्ग छन्, उनीहरू समेतसँग बैठक गरेर भन्छ नि गोलमेज सम्मेलन भने जस्तो गरेर संविधानको यो विषयमा चाहिँ यसरी संशोधन गर्नुपर्ने भयो भनेर जानुपर्ने हुन्छ, त्यसरी जानुपर्छ। अब अहिले मैले झ्वाट्ट देखाएको चाहिँ के छ त भन्दा संविधान संशोधन गर्नुपर्ने कुरा केही कुरा छन्। न्यायपालिका सम्बन्धी कुरामा पनि छन्, व्यवस्थापिका सम्बन्धी कुरामा पनि छन्, कार्यपालिका सम्बन्धी कुरामा पनि छन्। यो फन्डामेन्टल स्ट्रक्चरका कुरा होइनन्। मैले भन्न खोजेका कुराहरू चाहिँ के हो त भने, जस्तो न्यायपालिका सम्बन्धी कुरा गर्दा न्याय परिषद गतिलो भयो कि भएन, न्याय परिषदले राम्रो काम गरेको छ कि छैन, यसलाई प्रभावकारी बनाउन सक्ने अवस्था भयो कि भएन, एक त्यसबारेमा छलफल गर्न जरुरी छ। मान्य संविधान सभाको सदस्य एवं पूर्व मन्त्री शेरबहादुरजी, वास्तवमा तपाईँले धेरै विषय राख्नु भएको छ। म कहाँबाट सुरु गरौँ भनेर अल्मलिया छु। अब वर्तमान राजनीतिको बारे अब के हुन्छ भने त राजनीति के भएको र, केही भए भए पो यो यो हुन्छ, अब बडो अप्ठ्यारो छ भन्नु, बडो सप्ठ्यारो छ भन्नु। राजनीति सत्तामा बस्नेहरू सत्तामा बसेका छन्, विपक्षमा बस्नेहरू विपक्षमा बसेका छन्, खानेपिने कुरामा मिलिमिली गर्छन्, अरू कुरा आयो भने झगडा गर्छन्। अहिलेसम्मको हाम्रो नेपालको राजनीतिक परिदृश्य यस्तै छ। अनि भन्छन् के भने हाम्रो नेपालको राजनीतिक दल यस्तो छ, आपद पर्दा हामी जम्मै एउटै हुन्छौँ भन्छन्, तर षड्यन्त्र र विभिन्न प्रकारका बदख्याईहरू गर्न पनि हाम्रा देशका नेताहरू असाध्यै सिपालुमा पृथ्वीमै गन्दा नम्बरमै आउने खालका सिपालु छन्। त्यसो भएको हुनाले मैले यो आरोप लगाएको कुरा झुट्टा हो भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, अरूको देश सप्रेको हाम्रो देश बिग्रेको कारण के होला त हजुर? त्यो भारत सप्रिने, त्यो चीन सप्रिने, हामीभन्दा पछाडिका देश मालदिप्सहरू सप्रिने, उता विभिन्न प्रकारका अल्प विकसित राष्ट्रहरू विकसित हुँदै जाने, हाम्रो देश चाहिँ गरिबको गरिबमै रहिरहने। प्रमाण यही हो। तिमी लायकका भएका भए, तिमी गजबका भएका भए, तिम्रा इमान र त्याग भएको भए यो देश पनि छिमेकी राष्ट्र सँगसँगै ह्वात्तै माथि उठ्थ्यो नि। त्यसकारणले प्रमाण यही हो। होइन हामीले गरेका छौँ राम्रो भन्यो भने तिमीहरूले गरे राम्रोको प्रमाण के, नतिजा के, परीक्षण के, यो हो प्रश्न। त्यस भएको हुनाले अहिलेको सरकार जुन बनिराखेको छ कङ्ग्रेस र एमाले मिलेर, यसलाई प्रतिगामी सरकार भन्नुपर्छ भन्ने पनि छ। होइन यो त कहाँ प्रतिगामी हुनु, यो राष्ट्रिय सरकार भन्नुपर्छ भन्ने पनि छ। अब म चाहिँ यो दुइटै भन्नेवाला छैन, यो राष्ट्रिय सरकार पनि होइन, यो प्रतिगामी नै पनि कसरी भन्नु। मैले प्रशंसा गरे पार्टी बेला बेला, काङ्ग्रेस कस्तो राम्रो लोकतान्त्रिक भने मैले पार्टी निर्णय अनुसार, म बसेको पार्टीको निर्णय अनुसार भने। अनि वामपन्थी एक हौ, प्रगतिशील एक हौ, हाम्रो एमाले गजबको छ भने अनि मैले निर्णय अनुसार। त्यसपछि उनीहरू मिलेनन् हामीसँग भने त्यो प्रतिगामी भयो, कसरी भन्नु, मलाई लाज लाग्छ। त्यसो भएको हुनाले त्यो भन्न पनि म सक्दिनँ। यो उल्का राम्रो छ, गजब छ, अहिले कसरी भनौँ, महिना दिन नि भएको छैन यो सरकार सञ्चालन भए, खत्तम भयो, बिग्रियो, सिद्धियो, कसरी भन्नु, कामै गरेका छैन। त्यस कारणले आजको तपाईँको रिपोर्टर्स क्लबले राखेको कार्यक्रममा यो सरकारको आलोचना गर्ने बेला पनि भएको छैन, यो सरकारको प्रशंसा गर्ने बेला पनि भएको छैन। एउटै कुरा सामान्य चाहिँ हेरौँ, यो सरकारले विगतको सरकारले गर्न खोजेको सुशासन सम्बन्धी काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम, अपराधलाई नियन्त्रण गर्ने काम नियमित रूपमा अगाडि बढाउँछ कि बढाउँदैन त्यो हेर्न बाँकी छ। त्यसो भएको हुनाले यो सरकारको बारे मैले यति भने। अब प्रमुख प्रतिपक्षीको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसहित जो विपक्षमा छन् उनले गर्नुपर्ने भूमिका चाहिँ बडो सक्रियताका साथ, बडो इमानका साथ, बडो चाहिँ नि संयमित भएर मुलुकलाई अगाडि बढाउनको निम्ति हामीले कसरी काम अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ यो प्रतिपक्षमा रहनेले गर्नुपर्ने हो। त्यसो भएको हुनाले अब यो दोस्रो प्रश्न तपाईँहरूले ल्याउनु भयो संविधान संशोधनका कुरा। संविधान संशोधन गर्नुपर्ने कुरा मैले बारम्बार भनेको कुरा एउटै कुरा दोहोऱ्याउने नै हो। संविधान भनेको सधैँ एउटै रहिरहने दस्तावेज होइन, यो समयानुकूल, समय सापेक्ष परिवर्तन वा संशोधन भइरहन्छ। नेपालको मात्रै होइन, अन्य देशको पनि हेरेर थाहा पाउनु पर्यो। अमेरिकामा पनि संविधान 48 पटक संशोधन भइसक्यो। 10,000 भन्दा बढ्ता संशोधनका प्रस्तावहरू खात लगाएर सदनमा बसेका छन् अमेरिकामा। भारतमा गएर हेर्नुभयो भने 75 वर्षको पिरियडमा 1949 देखि आजसम्म 103 पल्ट भन्दा बढी पटक संशोधन भइसक्यो, 103 पटक। अब संसार अरू देशका संविधान पनि पटक पटक संशोधन भइरहन्छन्। नेपालको रोग चाहिँ के छ भने संविधान संशोधन होइन, संविधान परिवर्तन भने हुनाले देश बिग्रिएको मूल कारणहरूमध्ये एउटा कारण त्यो हो। हामीले 70 वर्षमा 7वटा संविधान बनायौँ। अरू देशमा 250 वर्ष हुँदा पनि, अमेरिकामा 250 वर्ष लगभग हुँदा पनि त्यही संविधान छ। भारतमा 75 वर्ष हुँदा पनि त्यही संविधान छ। त्यसकारणले संविधान एउटै रहिरहने, त्यसलाई बेला बेलामा संशोधन गरिरहनु पर्ने चाहिँ हो रहेछ भन्ने कुरा संविधानवादले पनि भन्छ, जुरिस्प्रुडेन्सले, विधिशास्त्रले पनि भन्छ, राजनैतिक शास्त्रले पनि भन्छ र नेपालको संविधानले पनि भन्छ। त्यसकारणले संविधान संशोधन गर्नै हुँदैन भन्ने पनि बेइमान हुन्, संविधान अहिले संशोधन गर्नुपर्छ भन्ने पनि मूर्ख हुन्। यी मूर्ख र बेइमानका कुरा नसुन्नु होला। संविधान संशोधन योग्य दस्तावेज हो। अब को कोले भन्यो मलाई नभन्नुहोस्, आफै भन्नु को कोले भने त। त्यसो भएको हुनाले संविधानलाई संशोधन गर्ने भनेको संविधानलाई परिमार्जन गर्ने भने हो, अगाडि बढाउने भने हो, मुलुकलाई सजिलो पार्ने भने हो, सरकार र व्यवस्थालाई सजिलो पार्ने भने हो। तर यसको फन्डामेन्टल स्ट्रक्चरहरू, आधारभूत चाहिँ बनोट जे जे छन्, आधारभूत सिद्धान्तहरू जे जे छन्, त्यसमा चलाउनु चाहिँ मूर्ख्याई हुन्छ। अनि संविधान संशोधन एक वा दुई पार्टीले ढ्वाक्क कोठामा बसेर ट्वाक्क फलानु श्रेष्ठलाई हामी चाहिँ संविधान संशोधन गर्न दिँदैछौँ भनेर प्रचार गर्नु पनि बेइमानी हो। संविधान देशभरिका जति पनि राजनैतिक दलहरू छन्, नागरिक समाज छन्, सचेत वर्ग छन्, उनीहरू समेतसँग बैठक गरेर भन्छन् नि गोलमेज सम्मेलन भने जस्तो गरेर संविधानको यो विषयमा चाहिँ यसरी संशोधन गर्नुपर्ने भयो भनेर जानुपर्ने हुन्छ, त्यसरी जानुपर्छ। अब अहिले मैले झ्वाट्ट देखाएको चाहिँ के छ त भन्दा संविधान संशोधन गर्नुपर्ने कुरा केही कुरा छन्। न्यायपालिका सम्बन्धी कुरामा पनि छन्, व्यवस्थापिका सम्बन्धी कुरामा पनि छन्, कार्यपालिका सम्बन्धी कुरामा पनि छन्। यो फन्डामेन्टल स्ट्रक्चरका कुरा होइनन्। मैले भन्न खोजेका कुराहरू चाहिँ के हो त भने जस्तो न्यायपालिका सम्बन्धी कुरा गर्दा न्याय परिषद गतिलो भयो कि भएन, न्याय परिषदले राम्रो काम गरेको छ कि छैन, यसलाई प्रभावकारी बनाउन सक्ने अवस्था भयो कि भएन, एक त्यसबारेमा छलफल गर्न जरुरी छ। म शीर्ष नेतालाई सोध्छु भन्न थाले, त्यस्तो संसदीय सुनवाई हुँदैन। संसदीय सुनवाईमा व्हिप लाग्दैन, व्हिप लाग्ने विषय होइन त्यो। महाभियोगमा व्हिप लाग्दैन, त्यो व्हिप लाग्ने विषय होइन। त्यो स्वतन्त्र सांसदहरूको स्वविवेकले गर्ने कुरा हो, त्यो न्यायिक कुरा हो, त्यो छानबिनको कुरा हो। अझै सक्षम बनाऊ। दोस्रो छ महाभियोग सम्बन्धी व्यवस्था। महाभियोग सम्बन्धी व्यवस्थालाई प्रभावकारी र यसलाई चाहिँ चलायमान बनाउनु पर्छ। यसलाई हामीले संविधानभन्दा मुनि बनाएका कानुनहरू जे छन् त्यो बेठिक छ। जस्तो संसदीय सुनवाईमा नियमावली बनायो नि, संयुक्त सदन सञ्चालन सम्बन्धी त्यहाँनिर नियमावली हो, त्यो नियमावलीले 45 दिनभित्र भन्ने जुन शब्द राखेर स्वतः नियुक्ति हुन्छ भनेको छ, त्यो कुरा गलत छ। त्यो संविधानसँग बाध्य छ। संविधानसँग बाध्यका कुरालाई अल्ट्रा भाइरस हुन्छ त्यो, त्यस कारणले त्यो बदरयोग्य छ। अब अर्को संवैधानिक परिषदको बारेमा हामीले हेरौँ। मलाई त अचम्म लाग्यो, अस्ति पनि एउटा नयाँ श्रृङ्खला, एउटा नयाँ कुरा आयो संवैधानिक परिषदको। संवैधानिक परिषद दक्षिण एसियाकै नमुना लायकको चिज हो त्यो संवैधानिक परिषद। हामीले बडो राम्रोसँग त्यसलाई परिमार्जन गरेर संविधान बनाउँदाखेरि त्यसलाई राख्यौँ। त्यहाँ को को मान्छे छन्? बडा बडा मान्छे छन्। त्यो संवैधानिक परिषदले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्दछ। त्यसले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैको प्रतिनिधित्व गर्छ। त्यस्तो संवैधानिक अङ्ग पनि बुद्धि नपुर्याएर हचुवाका भरमा मन लागि मन लागि गरेर अरू अरू मान्छेले भन्छन् लेनदेन समेत गरेर हिँड्न थाल्यो भने देश डुब्छ कि डुब्दैन? त्योभन्दा माथि कुनै अरू निकाय छैन। त्योभन्दा त्यति ठुला पदमा बसेका मान्छे छन् त्यहाँ, प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशसम्म, विपक्षी दलको नेता समेत रहेको, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै रहेको यस्तो संवैधानिक परिषद। त्यो संवैधानिक परिषदमा न्यायाधीश राख्नु चाहिँ हुँदैन, प्रधान न्यायाधीश भन्ने विषयमा पनि कुरा उठ्न थालेको छ। प्रधान न्यायाधीश राख्नु हुँदैन भन्ने पनि चर्चा उठ्न थालेको छ। प्रधान न्यायाधीश राख्ने कुराले गर्दाखेरि न्यायमा अप्ठ्यारो पर्यो, प्रधान न्यायाधीशले भागभन्डा खोज्न थाल्यो भनेर हामीले अहिले व्यापक चर्चा गर्न थाल्यौँ। त्यसो भएको हुनाले त्यहाँ पनि विचार गर्नुपर्ने कुरा छ। त्यस्तै गरेर संवैधानिक अदालत वा संवैधानिक इजलास भन्ने विषयमा पनि व्यापक छलफल गर्नुपर्ने भयो। संवैधानिक प्रश्नमा उठेका संवैधानिक अदालत प्रभावकारी इजलास, संवैधानिक इजलास प्रभावकारी भएन, त्यस कारणले त्यसबारेमा पनि छलफल गर्नुपर्ने विषय छ। त्यस्तै व्यवस्थापिका बारेमा कसैले नबनेको पार्टीका कुरा होइन यो। मैले चाहिँ नि बुझेअनुसार हाम्रो देशमा भारतमा 543 जना प्रतिनिधि सभाको सदस्य छन्, त्यहाँको लोकसभाको सदस्य छन्। त्यो देश कत्रो छ भन्नुहोस् त, त्यत्रो देशमा 543 जना भए पुग्ने। हाम्रो देशमा चाहिँ प्रतिनिधि सभालाई 275 चाहिने गरियो, सबैलाई भाग पुर्याउनलाई गरे भन्ने थियो होला मेरो विचारमा। अब त्यत्रो सङ्ख्या कट्टा गर्दै हुन्छ, त्यसलाई 165 वा 110 सङ्ख्या जति हुन्छ मिलाएर त्यहाँ संशोधन गर्नुपर्ने देखाएको छ। अब बरु राष्ट्रिय सभामा विभिन्न प्रकारका क्लस्टरहरूबाट ड्याम्मै लगेर त्यो चाहिँ 99 99 सङ्ख्यासम्म बनाउन सकिए हुन्छ त्यहाँ। अब यस्तै प्रकारले त्यो प्रदेशको बिजोग हेर्नुहोस् त, मन्त्रालय जति छन् त्योभन्दा बढ्ता मन्त्री भन्छन्। अब हामीले त्यो बेला संविधान बनाउने बेला गडबड गरेछौँ। हुन त त्यो संविधान मस्यौदा गर्दा म पनि थिएँ, त्यो के गडबड हुन गयो भन्दा यहाँ मान्य मिनबहादुरजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, उहाँहरू पनि सक्रिय हुनुहुन्थ्यो।
अब के गडबड भएको छ भने 20% मन्त्री बनाउन भनिदिएको कारणले अहिले यत्रो अप्ठ्यारो पर्यो। त्यस कारणले मेरो विचारमा मान्न त हाम्रो पार्टी मान्दैनन्, त्यो प्रदेशमा 5जना मन्त्री भए पुग्छ, त्यसको धेरै काम छैन। 5जना मन्त्री, बढीमा 5जना, प्रदेशमा बढीमा 5जना मन्त्री, अनि त्यसको प्रदेशको चाहिँ नि सदस्य सङ्ख्या पनि विचार गर्ने, त्यसलाई पनि छलफल गर्ने। यस्तो प्रकारले चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र विभिन्न अरू थुप्रै कुराहरू छन्। मौलिक हकका चाहिँ नि कार्यान्वयन सम्बन्धी कुरा, निर्देशक सिद्धान्त सम्बन्धी कुरा, यी सबै कुरा र केही केही नचाहिने कुरा गलगाड पनि झुन्ड्याएर राखिराखेको छ क्या। त्यो सङ्क्रमणकालीन व्यवस्था एकचोटि गरे पुग्नेमा अब त्यो सधैँ संविधानमा जोडिया जोडिएछ। कति कुरा त्यो नराख्दा पनि हुन्छ। अब पुग्यो, त्यसको फेज आउट भइसक्यो, काम सकिसक्यो। जस्तो स्थानीय निकायको चुनाव गर्ने भन्ने धारा पनि छ संविधानमा। स्थानीय निकाय भन्ने नै छैन। स्थानीय तह आइकन कतिपल्ट चुनाव भइसक्यो, अब त्यो धारा जिउँदैछ, राखेर राखेको छ। त्यो गलगाड किन राख्ने, त्यसलाई काटेर फाल्दै भइगयो। यस्तो प्रकारका धेरै कुरा छन्। संविधान संशोधन गर्ने बेला भन्दा पनि संविधान बारेमा व्यापक र बौद्धिक र प्राज्ञिक छलफल गर्ने बेला आएको छ। यो कुरा मैले पूर्व प्रधानमन्त्री प्रचण्डलाई जतिपल्ट भेटे त्यतिपल्ट भने, एउटा राम्रो दक्ष चाहिँ नि संविधान सम्बन्धमा परामर्श दिने वा परिमार्जन गर्ने वा सुझाव दिने के नाम राखेर हुन्छ त्यो बनाऊ। अब उहाँले त्यसलाई त्यति वास्ता गर्नु भएन, अब मेरो कुरा राम्रोसँग पुगेन होला, त्यसको के दबाब भन्छ नि के भन्छन् नि त्यसलाई, होइन, त्यो दबाब पुगेन होला। अनि पछि यो सरकार, अहिलेको सरकार मिनबहादुरजीले र शेरबहादुरजीले बनाउनु भएको सरकारमा एक नम्बर हामी संविधान चाहिँ नि बनाउ के संशोधन परिमार्जन गर्नको निम्ति चाहिँ एउटा समिति पनि गठन गर्नेछौँ भनेर हल्ला खल्ला भयो। त्यसले गर्दा मान्छेलाई अप्ठ्यारो पर्यो। अनि माओवादी पार्टीले के भन्यो, खबरदार, प्रतिगामीहरूले संविधान नाश गर्न लाउने, यहाँ स्ट्रक्चरमा हान लाउने, समानुपातिक समावेशीमा सिद्ध्याउ लाउने, फेरि तिमीहरूले फेरि गणतन्त्रमा चाहिँ नि थोलाउने, फेरि तिमीहरूले चाहिँ नि धर्मनिरपेक्षमा छोलाउने, बर्बाद होला नि, तिमीहरूका विरुद्धमा सडकमा जान्छौ भन्नुपर्ने वातावरण बनाइदियो। अब त्यो चाहिँ त्यो नभने यो भन्दैन त्यो होला। त्यस कारणले यो वातावरण चाहिँ पनि आएको छ। त्यस कारणले दलहरूले बडो विवेक पुर्याएर, बडो सिप पुर्याएर, बडो दक्षताका पूर्वक गोलमेज सम्मेलन गरेर सबैलाई समेटेर संविधान संशोधनको कुरा गरौँ। जहाँसम्म भ्रष्टाचारको कुरा भन्नुहुन्छ, भ्रष्टाचार चाहिँ यो निर्मूल हुने चिज होइन। यो चाइनामा भ्रष्टाचार गर्यो भने मृत्युदण्ड छ, तर त्यहाँ पनि भ्रष्टाचार भइरहन्छ। अब मान्छेलाई झुन्ड्याइदिन्छु भन्न साथ पनि भ्रष्टाचार हुँदो रहेछ। यहाँ त के को भ्रष्टाचार, एक वर्ष कैद हुने ठहर छ भन्छ, 25 वर्ष लाएर, 20 वर्ष लाएर। अब त्यस्तो देशमा भ्रष्टाचार गर्दा त सजिलै भयो, अर्को पनि भ्रष्टाचार गरेर सजिलो छ। हेर्नु, अरब खरब खाइदिने, 7 वर्ष जेल बस्दिने, त्यो खरब पच्यो। हेर्नु, त्यस्तो कानुन छ। कानुन के छ भने खरब खरब रुपियाँ खाइदिने भ्रष्टाचार गरेर, ठगेर, के के गरेर, अनि जेल कति बस्ने, 7 वर्ष बस्ने। अनि मान्छेले जिन्दगीभरमा खरब कमाउँदैन, 7 वर्ष मजाले 5 स्टार होटेलबाट चाहिँ खाना मगाएर झ्यालखानभित्र त्यो झ्यालखानको हाकिमलाई किनेर बेला बेला लुकेर घर पनि गएर होइन, र मजाले त्यहाँ बसिदिन्छ, डम्म पैसा आइहाल्छ। यस प्रकारको हाम्रो व्यवस्था भावनाले भ्रष्टाचार निर्मूल गर्न गाह्रो छ। यसलाई नियन्त्रण गर्ने कुरामा सांसदहरूको ठुलो भूमिका छ। सांसदले चाह्यो भने 50% भ्रष्टाचार रोकिन्छ। यसो भन्दा म पनि सांसद भइसकेँ, उहाँ पनि सांसद पटक पटक यो के भन्यो बिडारीजीले भन्नु होला। मैले आफूले धेरै लामो प्रयास गरेको, प्रयत्न गरेको, यो प्रत्यय, यो डेलिगेटेड लेजिस्लेसन, यो डेलिगेटेड लेजिस्लेसन अरूले गर्न पाउँदैन, सिडिओले गर्न पाउँदैन, हेर्न पाउँदैन, यो प्रदेश प्रमुखले हेर्न पाउँदैन, यो प्रदेशले पनि हेर्न पाउँदैन, यो सरकारले पनि हेर्न पाउँदैन, यो सांसदले मात्रै हेर्न पाउँछ। हेर्नुहोस् त कत्रो अधिकार रहेछ। सांसदले तिमीले बनाएको यो निर्देशिका, यो कार्यविधि, यो मापदण्ड, यो चाहिँ नि के अरे नियमावली, यो विनियमावली मिलेर त्यो बदल हुन्छ भन्न सक्छ। यदि त्यसो गर्ने गरियो भने भ्रष्टाचार 50% नियन्त्रण हुन्छ।
अहिले जम्मै भ्रष्टाचारमा 50% त्यसले खान्छ। मैले यही काम गरे हुनाले मलाई साह्रै रिस गरे, आफ्नाले नि गरे, अर्काले नि गरे। मैले यो धेरै गरेँ, धेरै गरेर कोसिस गरेँ। त्यस कारणले अब मान्यजीहरूले पनि यो काम।